नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबैभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला है भन्दै आजको भिडियोतर्फ अगाडि बढौँ। फेरि पुनः महत्त्वपूर्ण जानकारीमूलक हामी सबैले थाहा पाउनु पर्ने, कुनै पनि काम कार्यहरू थालनी गर्दा थाहा पाउनै पर्ने हैन भएको कारणले यसको बारेमा प्रत्येक दिनको योग राम्रा नराम्रा कस्तो सायद पर्दछ, के के गर्न मिल्छ के के गर्न मिल्दैन भन्ने लगायतका कुरा चाहिँ यहाँ संक्षिप्तमा हाम्रो नयाँ पात्रोमा उल्लेखित भए अनुसार म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। 2081 फाल्गुन 21 गते बुधबार, तदनुसार मार्च 5 तारिक हाम्रो भोट महिना पहिलो महिना हैन छुदावा भनिन्छ को 6 गते, पहिलो महिनाको 6 गते च्याक्लुकको दिन पर्दछ। त्यो भनेको चाहिँ फलाम र भेडको दिन पर्दछ। योग चाहिँ मेछु भन्ने योग परेको छ मित्रहरू। मेछु भने चाहिँ अग्नि र वायुको सम्मिश्रण, तात्विक सम्मिश्रण अथवा भेटेको योग हो। अब अग्नि र वायुको योग भइसकेपछि यो धेरै नराम्रो मानिन्छ। अब जस्तै मेछु ठेबे छिबे जे छिबे जोरबे हैन स्रोकटोक जे भन्छ। अग्नि र जलको सम्मिश्रण भयो भने त्यो चाहिँ मृत्युको योग हुनेछ हैन। मृत्युको योग परेपछि त्यसले चाहिँ प्राण हरण गर्न सक्छ, प्राण लिन सक्छ भनेर बताएको हो। त्यसैले धेरै नराम्रो योग परेको रहेछ। अब चिन्ह चाहिँ तपाईको मेला खर भन्ने परेको छ त्यो दिनमा। मेला भन्छ अग्नि पूजा गर्न चाहिँ राम्रो छ रे। फेरि अग्नि पूजा गर्दा चाहिँ नराम्रो हुँदैन, राम्रो नै हुन्छ भन्छ। अग्नि पूजा भनेको होम पूजा, जस्तो हामी धान पूजाहरू हैन, हवन विधिको पूजापाठहरू पूजाहरू गर्छौँ नि, त्यो गर्न चाहिँ एकदमै राम्रो दिन भनेर मानिन्छ, त्यो गर्न चाहिँ मिल्छ रे। तर खर भन्ने परेको छ फेरि। खर भनेको परेपछि घरको चाहिँ कुनै पनि काम कार्यहरू चाहिँ थालनी गर्न हुँदै हुँदैन भन्छ। घरको काम अब जस्तै घरको जग हल्ने हैन, घरको छाना राख्नेदेखि लिएर झ्याल ढोका राख्नेदेखि लिएर घरको चाहिँ कुनै पनि गतिविधिहरू काम कार्यहरू हैन गर्नु हुँदैन भन्छ यो खर परेको बेलामा। त्यो खर भन्ने पनि परेको रहेछ भने अब तपाईको केस काट्न चाहिँ मिल्छ कि मिल्दैन त त्यो दिनमा भन्दा केस काट्न चाहिँ बिल्कुल हुँदैन रे। यदि केस काट्यो भने धेरै मानिसहरूले नराम्रा नराम्रा कुरा काट्छ रे है, नराम्रा नराम्रा प्रकारका कुराहरू काट्छ। मान्छेले कुरा त राम्रो खालको पनि काट्छ, नराम्रो खालको पनि काट्छन्, तर धेरै नराम्रो कुराहरू काट्ने भएको कारणले केस काट्ने काम चाहिँ नगर्नु भनेर बताएको छ। त्यसरी नै तपाईँको 2081 फाल्गुन 22 गते बिहिबार तदनुसार मार्च 6 तारिक हाम्रो भोट महिनाको चाहिँ यो पहिलो महिना हो छुदावा, पहिलो महिनाको 7 गते पर्दछ। त्यो दिनमा चाहिँ छु टेल भन्ने पर्दछ। छु भनेको जल धातु, टेल भनेको चाहिँ बाँदर वर्गको दिन, जल धातु र बाँदर वर्गको दिन पर्दछ रे। अब योग चाहिँ के परेको रहेछ भन्दा मेलुङ भन्ने परेको रहेछ। मेलुङ भनेको त अग्नि र वायुको तात्विक सम्मिश्रण भेटेको। अब मेलुङ पऱ्यो भने यो योगलाई चाहिँ असाध्यै राम्रो मानिन्छ फेरि हैन। मेलुङ ठेबे तोप्देन जोर, तोप्देन जोरबे टासिजे भन्छ क्या। अग्नि र वायुको सम्मिश्रण भए पनि बल शक्तिको योग हो, बलयुक्तको शक्तियुक्तको योग भएको कारणले त्यसले चाहिँ मङ्गलै मङ्गल गर्दछ भनेर बताएको छ। त्यसैले धेरै राम्रो योग परेको रहेछ। चिन्ह चाहिँ के परेको रहेछ भन्दा बक भनेको चिन्ह परेको रहेछ। बक भन्ने चिन्ह पर्दाखेरि तपाईँको चाहिँ विवाहको कार्यहरू चाहिँ कुनै पनि गर्नु भएन। विवाहको बारेको कुराकानी, विवाह केटी माग्ने समय हैन, केटी माग्ने, सगुनहरू लाने, विवाहको कार्यहरू गर्छौँ नि, हो त्यो कार्यहरू चाहिँ बिल्कुल चाहिँ गर्नु मिल्दैन। यदि गऱ्यो भने फाइदा हुँदैन है। त्यसैले बक परेको बेलामा चाहिँ विवाह कार्यहरू र विवाहको कुनै पनि गतिविधिहरू चाहिँ अगाडि बढाउनु हुँदैन भनिन्छ। अनि केश काट्न चाहिँ कस्तो रहेछ त भन्दा केश काट्न चाहिँ मिल्दैन भन्छ। यदि केश काट्यो भने शक्ति घटेर जान्छ अरे। हामीसँग भएको पावर, शक्ति, हैसियत छ नि, त्यो एकदमै न्यून भएर चाहिँ घटेर जाने भएको कारणले केश काट्नु पनि राम्रो मान्दैन। त्यसै गरी 2081 फाल्गुन तपाईको 23 गते शुक्रबार, तदनुसार मार्च 7 तारिक हाम्रो भोट महिनाको चाहिँ पहिलो महिना हावादाङ्गो भन्छ नि, पहिलो महिनाको कति गते भन्दा 8 गते पर्दछ। 8 गते सिंहज्याको दिन हो। त्यो सिंह भनेको कार धातु, ज्या भनेको चरवर्गको दिन, कार धातु र चरवर्गको दिन पर्यो। योग चाहिँ के परेको रहेछ त त्यो शुक्रबारको दिनमा भन्दा तपाईको सङ्गी भन्ने परेको छ है, दुईटा माटोको सम्मिश्रण। अब दुईटा माटोको सम्मिश्रण भेट हुँदा कस्तो खालको चाहिँ नि परिणाम प्राप्त हुन्छ त भन्दा सङ्गी नाठे ngoi डुप ngoi डुप जोरबे चिसम डुप भन्छ क्या। दुईटा माटोको सम्मिश्रण भयो भने सिद्धिको योग हो। सिद्धिको योग भएपछि जे चिताएको, जे हामीले चाहिँ नि कामना गरेका छौँ, सोचेका छौँ, त्यो सबै पुग्छ, त्यही पुग्छ भनेर बताएको हो। त्यसैले गर्दा योग चाहिँ असाध्यै राम्रो रहेछ भनेर बुझ्नु पर्यो। भने चिना चाहिँ के परेको रहेछ भन्दा चिना चाहिँ दुर, उल, मेला, छुजा, ढोलजाङ भन्नेहरू परेको हुन्छ हैन। त्यो भनेको दुर भनेको चाहिँ त्यो दिनमा चाहिँ मृतकको दाह संस्कार बिल्कुलै गर्न योग्य हुँदैन, गर्नु मिल्दैन, यो थाहा पाउनु जरुरी हुन्छ है। त उल भनेको परेको छ। उल भनेको परेको चाहिँ नि बेलामा चाहिँ के भन्छ भन्दाखेरि फेरि अयोग्य, दुर्भाग्य, हानिकारक भनेर पनि भनिन्छ क्या। अब यस्ता यस्ता खालका राम्रा नराम्राहरू कहिलेकाहीँ कुनै दिनमा चाहिँ सबै चाहिँ सँगैसँगै पर्न आउँछ यो। त्यस्तो खालको चाहिँ अयोग्य, हानिकारक चाहिँ नि हैन को रूपमा पनि लिइन्छ उल पर्दाखेरि। भने फेरि मेला परेको छ, मेला परेको अग्निदेवा पर्दाखेरि चाहिँ तपाईँको फेरि होमको हैन हवन विधिको कार्यहरू चाहिँ गर्न फेरि योग्य छ, राम्रो छ भनिएको छ। भने छुजा परेको छ, छुजा भन्ने परेपछि चाहिँ हजुरको चाहिँ नि टाढा टाढा यात्राहरू गर्न मिल्दैन, घरदेखि धेरै धेरै टाढा टाढा मान्छेहरू यात्रा गर्छौँ नि, हो त्यस्तो नगर्दा राम्रो। यात्रा टाढा टाढाको यात्रालाई हैन राम्रो मानिँदैन छुजा पर्दा। भने डोलजाङ परेको छ, डोलजाङ भनेको चाहिँ हरित तारा अब अथवा ग्रिन तारा, तारा ढोल्माको पूजा गर्न योग्य दिन, धेरै राम्रो दिन मानिन्छ हगि। तारा डोल्माको चाहिँ दिन हो कि यो अष्टमीको दिन पर्यो नि त, त्यसैले तारा डोल्माको पूजा गर्न धेरै राम्रो दिन। केश काट्न मिल्छ कि मिल्दैन भन्दा केश काट्न चाहिँ राम्रो छ भन्छ त्यो दिनमा है। यदि केश काट्यो भने चाहिँ आयु वृद्धि हुन्छ अरे, यो आयु चाहिँ एकदमै लम्बिएर आयु लामो हुँदै जाने भएको कारणले केश काट्न चाहिँ धेरै नै राम्रो छ अरे। त्यसरी नै 2081 फाल्गुन 24 गते शनिबार, तदनुसार मार्च 8 तारिक र अनि भोट महिनाको पहिलो महिना 9 गते छुत होइन धावा दाङको पहिलो महिनाको 9 गते त्यो दिन चाहिँ मेरा खी परेको छ। अग्नि र कुकुर, अग्नि धातु कुकुर वर्गको दिन भनिन्छ। योग चाहिँ के परेको रहेछ भन्दाखेरि सालुङ परेको छ। सालुङ, सा भनेको माटो, लुङ भनेको वायु, वायु र माटोको चाहिँ हजुरको सम्मिश्रण भएको भेटेको दिन, त्यस्तो योग परेको छ। अब त्यस्तो योग पर्दाखेरि चाहिँ मिठो ज्वरो भन्छ क्या, मिठो ज्वरो भए सेनुर्जे भनिरहेको छ यहाँ। त्यो भने के हो भन्दा त्यो चाहिँ अप्रियको योग हो र प्रतिकूल हैन तत्त्वको योग हो। यो प्रतिकूलताको या अप्रियको अस्वस्थताको योग भएको कारणले यस्तो बेलामा चाहिँ कुनै पनि कार्यहरू हामीले अगाडि बढायो भने फेरि पनि तपाईँ सेनोर्जे भन्छ कि, सेनोर्जे भने चाहिँ अब खानेकुराहरू, भोजनका कुराहरू, लाउने हैन कुराहरू, वस्त्र, लाउने वस्त्र, खाने भोजन, यी कुराहरू चाहिँ क्षय भएर जान्छ, घटेर जान्छ भनेर बताएको हो। यस्तो योगमा चाहिँ हामीले कुनै काम गर्यो भने। फेरि अर्को चिन्ह चाहिँ तपाईँको सी भनेको परेको छ है। सी भनेको परेको छ। त्यो सी भनेको चिन्ह परेपछि मृतक व्यक्तिको लागि भनेर दिइने भोज भत्यार छ नि कुनै पनि गर्न हुँदै हुँदैन भन्छ त्यो सी पर्दा। र त्यो सी भन्ने पनि परेको रहेछ। केस काट्न चाहिँ मिल्छ कि मिल्दैन भन्दा केस काट्न चाहिँ एकदमै राम्रो छ अरे। यदि यो दिनमा केस काट्यो भने तपाईँको मनपर्ने मान्छे भेट्ने भन्छ, अथवा मनपर्ने मान्छे भेट्न सक्छ। आफूलाई मनपर्ने धेरै चाहिँ यो संसारमा हैन व्यक्तिहरू कोही मनपर्ने भेट्छ, कोही मन नपर्ने भेट्छ हैन। त्यसैले यो चाहिँ मनपर्ने मान्छेसँग भेट्ने हुन्छ भनेर बताएको छ है। केस काट्नको लागि चाहिँ धेरै राम्रो रहेछ। आज मैले छोटोमा चाहिँ यो फाल्गुन २१, २२, २३, २४ गतेसम्मको 4 दिनको एकै पटक यहाँहरू सबैको सजिलोको लागि मैले यो योग सायद के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने बारेमा संक्षिप्त भिडियो प्रस्तुत गरेँ र पुनः यस्तै जानकारीमूलक भिडियो ल्याउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।